ए, मेरो माइक्रोफोन, यो आवाज अलि राम्रो आओस् अथवा बोलेको आओस् भनेर मैले यो राख्छु। आज मैले अलि धेरै कुरा, धेरै के के गरौँ गरौँ गर्छु गर्छु भन्ने सोचेको थिएँ। यसो बाहिरतिर गएँ अनि आएँ, नुहाएँ। एउटा क्रुसन खोकिला खाएँ। त्यो भोक लागेर होइन, तर त्यसै खाएँ। फेरि अर्को खाउँ खाउँ जस्तो लाग्यो, अर्को खाएँ। भुतुक्क पल्टेको त भुतुक्क लुपुक्क निदाएछु। सुनिल पोखरेलको अन्तर्वार्ता सुन्दै पल्टेको थिएँ। सुन्दा सुन्दै लुपुक्क निदाएछु। सुनिल पोखरेल नाट्यकार। त्यो बोलेको शब्दहरू मात्र होइन, त्यो बसाइ, त्यो सरलता, ती अभिव्यक्तिहरू नै मलाई कस्तो अके मनपर्छ कि मनपर्छ, साँच्चै मनपर्छ। खै के यस्तो चिज हुँदो रहेछ जुन मनपर्छ, ऊ जो मन पर्यो, जे गरे पनि जस्तो गरे पनि मन पर्दो रहेछ, नमिले जस्तो केही नलाग्ने। खै फेरि के चिज यस्ता हुँदो रहेछन्, देख्दा आँखाको लागि निकै राम्रा हुन्छन्, तर मनै पर्दैन। मन पर्नु मनले भन्दो रहेछ, मन। त्यस्तै मैले जे गरे पनि तपाईँहरूलाई मन नपर्न सक्छ, त्यो तपाईँको अधिकारको कुरा हो। मन नपराउनुहोस्, तपाईँको खुसीको कुरो हो। मन पराउनुहोस्, तपाईँको रुचिको कुरा हो। जे हो त्यही गर्नुहोस्।